वन रक्षकको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई लोकसेवा मार्गदर्शन युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले प्रदेश निजामती सेवा अन्तर्गतका प्राविधिक तर्फ वन सेवा जनरल फरेस्ट्री समूह आधारभूत तह वन रक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर तपाईँको चाहिँ पाठ्यक्रम यस्तो रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यस पाठ्यक्रमको आधारमा निम्नानुसारका चरणमा परीक्षा लिनेछ भनेको तपाईँको चाहिँ चरण तपाईँको चाहिँ हेर्नुहोस् है, तपाईँको प्रथम चरण भनेको चाहिँ तपाईँको चाहिँ प्रथम चरणमा तपाईँको चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ। तपाईँको चाहिँ द्वितीय चरण तपाईँको चाहिँ ख भनेको तपाईँको द्वितीय चरणमा लिखित परीक्षा हुन्छ र तेस्रो चरण भनेको तपाईँको चाहिँ तृतीय चरण भनेको अन्तर्वार्ता हुन्छ है त। तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ हुन्छ। पूर्णाङ्क तपाईँको चाहिँ प्रथम चरणको मात्र तपाईँको चाहिँ पूर्णाङ्क 50 रहेको छ हैन। तपाईँको चाहिँ भनेको शारीरिक तन्दुरुस्ती परीक्षणको पूर्णाङ्क 50 रहेको छ। त्यस्तै गरी तपाईँको चाहिँ द्वितीय चरण लिखित परीक्षाको पूर्णाङ्क तपाईँको 30 रहेको छ भने अन्तर्वार्ताको तपाईँको चाहिँ पूर्णाङ्क तपाईँको चाहिँ 20 रहेको छ। यो टोटल तपाईँको चाहिँ 100 पूर्णाङ्कको इक्जाम छ है त। तीन चरणमा बाँडिएको छ। तपाईँको चाहिँ हेर्नुहोस् है, तपाईँको चाहिँ परीक्षा योजनाको तपाईँको चाहिँ हेर्नुहोस् है, प्रथम चरण भनेको छ। प्रथम चरणमा तपाईँको शारीरिक तन्दुरुस्ती परीक्षणको लागि तपाईँको चाहिँ हैन 50 पूर्णाङ्कलाई तपाईँको चाहिँ 100 मानिनेछ हैन। तपाईँको चाहिँ हेर्नुहोस् है, 50 पूर्णाङ्क छ, तपाईँको 50मा 25 ल्याएर उत्तीर्णाङ्क हुनुपर्छ। तपाईँको चाहिँ यसको परीक्षा प्रणाली भनेको प्रयोगात्मक हो। तपाईँको छनौट मात्र हुनुपर्छ, यसमा चाहिँ छनौट हुनुपर्छ हैन, छनौट हुनुपर्छ। त्यसपछि तपाईँको द्वितीय चरण भनेको लिखित परीक्षा छ। तपाईँको चाहिँ 30 पूर्णाङ्क छ भने तपाईँको 12 तपाईँको चाहिँ अङ्क तपाईँको चाहिँ ल्याउनुपर्छ। 12 अङ्क ल्यायो भने तपाईँको उत्तीर्णाङ्क हुन सक्नुहुन्छ तपाईँ। यसमा चाहिँ वस्तुगत वैकल्पिक प्रश्न छ तपाईँको चाहिँ भनेको मल्टिपल चोइस क्वेसन छ। तपाईँको चाहिँ 60वटा प्रश्न छन् र 0.5 मार्क्सको हुन्छ। तपाईँको चाहिँ यो चाहिँ 50 मिनट तपाईँको समय हुन्छ हैन। तपाईँको चाहिँ तृतीय चरण भनेको तपाईँको अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता तपाईँको चाहिँ 20 अङ्कको हुन्छ हैन। तपाईँको चाहिँ यसको चाहिँ तपाईँको चाहिँ प्रणाली भनेको मौखिक हुन्छ, ओरल हुन्छ है। तपाईँको चाहिँ यदि तपाईँको चाहिँ यो पाठ्यक्रम यस्तो रहेको छ। तपाईँहरू भनिया भनेको जस्तो द्रष्टव्यमा तपाईँको चाहिँ एकमा शारीरिक तन्दुरुस्ती परीक्षणको तपाईँको चाहिँ हैन योजनाको बुँदा नम्बर 1, शारीरिक परीक्षणमा तोकिएको मापदण्ड पुग्ने उम्मेदवारहरूले मात्र दरखास्त भर्न सक्ने बेहोराको जानकारी दिई खुलाई विज्ञापन सूचना प्रकाशित गरिनेछ भनेको त विज्ञापन तपाईँको प्रकाशन गरिसकेको छ तपाईँको चाहिँ हैन। शारीरिक परीक्षणमा तोकिएको मापदण्डमा अन्यथा हुन गएमा उम्मेदवार स्वयं जवाबदेही हुनुपर्ने तोकिएको चाहिँ तपाईँको मापदण्ड तोकिएको छ, त्यही अनुसार तपाईँको चाहिँ हुनुपर्छ तपाईँसँग। त्यसपछि तपाईँको 2 नम्बरमा भनेको तपाईँको चाहिँ हेर्नु चाहिँ प्रथम चरणको शारीरिक परीक्षणमा छनौट भएका उम्मेदवारहरूलाई मात्र तन्दुरुस्ती परीक्षणमा भाग लिन पाउनेछन्। तन्दुरुस्ती परीक्षणमा तोकिएको प्रत्येक इभेन्टहरूमा छनौट भई हैन तपाईँको छनौट हुँदै गई तपाईँको सबै इभेन्टहरूमा सफल भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ भनेको तपाईँको चाहिँ तेस्रो नम्बर भनेको तपाईँको चाहिँ तपाईँहरू चाहिँ तोकिएको प्रत्येक इभेन्टहरू पास गर्नुभयो भने तपाईँहरू चाहिँ द्वितीय चरणको तपाईँको चाहिँ लिखित परीक्षामा सहभागी हुन सक्नुहुन्छ। नत्र तपाईँको चाहिँ फिजिकलमा तपाईँको पास हुनु भएन हैन, तपाईँको चाहिँ फेल हुनुभयो भने तपाईँको चाहिँ हैन तपाईँको चाहिँ तपाईँ पास द्वितीय चरणको परीक्षा दिन पाउनुहुन्न। तेस्रो नम्बरमा तपाईँको लिखित परीक्षाको तपाईँको चाहिँ माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनुहोस् भनेर चाहिँ तपाईँको चाहिँ नेपाली भाषा मात्र पनि हुनसक्छ, तपाईँको चाहिँ नेपाली भाषा पनि लेख्न सक्नुहुन्छ र अङ्ग्रेजी वा अथवा दुवै भाषा हुनुहुन्छ भनेको तपाईँको चाहिँ दुईटै भाषा प्रयोग गर्न सकिन्छ। त्यो चाहिँ तपाईँको चाहिँ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन भनेको तपाईँको चाहिँ तपाईँले गलत उत्तर लेख्नुभयो भने हैन तपाईँको त्यस बापतको अङ्क तपाईँको चाहिँ कट्टा गरिन्छ, एक बापत तपाईँको 20% तपाईँको चाहिँ कट्टा गरिन्छ। त्यसै गरी तपाईँको चाहिँ पाँचमा बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै पनि प्रकारको क्यालकुलेटर हैन, मोबाइल फोन अन्य विद्युतीय उपकरण प्रयोग गर्न तपाईँ मोबाइल प्रयोग गर्न पाउनुहुन्न हैन। तपाईँको चाहिँ हेर्नुहोस्, तपाईँको चाहिँ यसमा चाहिँ भनेको छ तपाईँको चाहिँ ऐनहरू तपाईँको चाहिँ 6 नम्बरमा तपाईँको चाहिँ यहाँ भनिएको छ यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र तथा विषयका विषयवस्तुहरूमा जे सुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि हैन तपाईँको संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्छ भनेको तपाईँको चाहिँ हैन भनेको तपाईँको 3 महिनाभन्दा अगाडिको तपाईँको चाहिँ ऐन कानुनहरू चेन्ज भएका छन् भने तपाईँको ती तपाईँको चाहिँ ऐन कानुन 3 महिना अगाडिभन्दा चयन भएका छन् भने तपाईँको चाहिँ 3 महिना बढी समय भएको छन् भने तपाईँको चाहिँ त्यो इक्जाममा सोध्न मिलेन, इक्जाममा पढ्नु पनि परेन होइन। तपाईँ 3 महिना भएको छैन, 3 महिनाभित्र छ भने तपाईँको चाहिँ पढ्नुपर्छ है त। तृतीय चरणको अन्तर्वार्ताका लागि उम्मेदवार छनौट गर्दा प्रथम चरणको तन्दुरुस्ती परीक्षाका विभिन्न इभेन्टमा परीक्षामा छनौट भएका मध्येबाट प्रथम चरणको तन्दुरुस्ती परीक्षा प्राप्त अङ्क र द्वितीय चरणको लिखित परीक्षाको प्राप्त गरेको अङ्क कुल योगका आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गर्ने मापदण्ड अनुसार नै उनीहरूको नाम समावेश गरिनेछ भनेको तपाईँको चाहिँ होइन। तपाईँ प्रथम तपाईँ फिजिकल तपाईँको फिजिकलमा नम्बर ल्याउनु भयो तपाईँले होइन, प्रत्येक तपाईँको तन्दुरुस्ती परीक्षामा नम्बर ल्याउनु भयो, द्वितीय चरण लिखितमा ल्याउनु भयो, तपाईँको त्यो अन्तर्वार्तामा ल्याउनु, तपाईँको त्यसैको आधारमा तपाईँको चाहिँ नतिजा तपाईँको सार्वजनिक गरिनेछ भनेको छ। तपाईँको चाहिँ 8 नम्बरमा शारीरिक तन्दुरुस्ती परीक्षणसँग सम्बन्धित परीक्षा सञ्चालन गर्न आवश्यक पर्ने सम्पूर्ण सामग्री साधन स्रोत उपलब्ध गराउने दायित्व माग गर्ने सम्बन्धित निकायको रहनेछ भनेको तपाईँको चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षणसँग सम्बन्धित तपाईँको परीक्षा सञ्चालन गर्न आवश्यक पर्ने सम्पूर्ण सामग्री स्रोत साधन उपलब्ध गराउने दायित्व माग गर्ने तपाईँको चाहिँ होइन, तपाईँको उनीहरूले तपाईँको चाहिँ गर्छन्। र शारीरिक तन्दुरुस्ती परीक्षण साधन स्रोत उपलब्ध नहुने तोकिएको स्थानमा मात्र हुनेछ भनेको तपाईँको चाहिँ। त्यसपछि अब प्रथम चरणको शारीरिक तन्दुरुस्ती परीक्षण अङ्क, द्वितीय चरणको लिखित परीक्षाको अङ्क र अन्तर्वार्ता अङ्क जोडी यो तपाईँको चाहिँ अन्तिम परीक्षा प्रकाशन गरिनेछ भनेको छ। पाठ्यक्रम लागू भनेको तपाईँको चाहिँ यो भइहाल्यो 2077 तपाईँको चाहिँ 10 महिना तपाईँको चाहिँ भनेको माघको तपाईँको चाहिँ 13 गते पाठ्यक्रम लागू भएको छ, पाठ्यक्रम लागू भएको छ। अब तपाईँ देख्न सक्नुहुन्छ यसमा तपाईँको चाहिँ के के छ भनेर हेर्नुहोस् है। यसमा तपाईँको चाहिँ शारीरिक परीक्षणमा के के हुन्छ तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ हेर्नुहोस् उचाइ तपाईँको चाहिँ पुरुषको हकमा त 5 फिट तपाईँको 2 इन्च पुग्नुपर्छ, महिलाको हकमा तपाईँको 5 फिट भए भइहाल्छ। त्यसै गरी तपाईँको छाती तपाईँको चाहिँ 31देखि तपाईँको 33 इन्च हुनुपर्छ। तपाईँको चाहिँ वजन तपाईँको चाहिँ यो तपाईँको चाहिँ 50 केजी हुनुपर्छ, यो 42 केजी हुनु पऱ्यो होइन। तपाईँको चाहिँ आँखा परीक्षण +2देखि तपाईँको चाहिँ यो माइनस कमजोर नभएको हुनुपर्छ। यो चाहिँ यता भनिएको छ कलर भिजन 200 तपाईँको हेर्नुहोस् है, यो चाहिँ रुखो चढ्ने तपाईँको तन्दुरुस्ती परीक्षणमा तपाईँको चाहिँ 200 तपाईँको चाहिँ मिटर दौडमा तपाईँको चाहिँ 20 अङ्क छ होइन। तपाईँको चाहिँ 3000 मिटरको दौड पनि छ एउटा, तपाईँको 20 अङ्क छ। तपाईँको रुखो चढ्ने 5 नम्बर छ, तपाईँको पौडीमा 5 नम्बर छ। तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ अब तपाईँको तन्दुरुस्ती परीक्षा मूल्याङ्कन विधि भनेको तपाईँको 200 मिटर तपाईँको चाहिँ हेर्नुहोस् 28 सेकेन्डमा हान्नुभयो भने तपाईँ 20 अङ्क, 20मा 20 अङ्क पाउनुहुन्छ होइन। तपाईँको चाहिँ होइन 28 मिनट तपाईँको चाहिँ 28 मिनटभन्दा तपाईँको अलिकति ढिला हान्नुभयो भने तपाईँको चाहिँ 32 सेकेन्डसम्म हान्नुभयो भने तपाईँको चाहिँ 15 अङ्क पाउनुहुन्छ। त्यसपछि 32 सेकेन्ड अब तपाईँको भन्दा माथि 36 सेकेन्डमा हान्नुभयो भने तपाईँको चाहिँ 10 अङ्क पाउनुहुन्छ। 36 सेकेन्डभन्दा ढिला हान्नुभयो भने तपाईँ असफल हुनुहुन्छ, फेल हुनुहुन्छ है। त्यस्तै गरेर तपाईँको चाहिँ पुरुषको हकमा त यो भयो, महिलाको हकमा तपाईँको 34 सेकेन्डमा दौडिसक्नुपर्छ। 34 सेकेन्डमा दौड्नु तपाईँ एक्सिलेन्ट हुन्छ। तपाईँको चाहिँ 34 सेकेन्डमा अलिकति तपाईँको ढिला गर्नुभयो भने तपाईँको त्यसलाई गुड भनिन्छ होइन, तपाईँको चाहिँ गुड भनिन्छ, गुड तपाईँको चाहिँ 15 नम्बर पाउनुहुन्छ। त्यो तपाईँको चाहिँ यसमा 38 सेकेन्डभन्दा अलिकति ढिला भयो भने तपाईँको चाहिँ 42 सेकेन्डसम्म भने तपाईँको चाहिँ 10 अङ्क पाउनुहुन्छ। यसलाई चाहिँ पास भन्छौँ हामी। तपाईँको त्योभन्दा 42 सेकेन्डभन्दा तपाईँको चाहिँ ढिला गर्नुभयो भने तपाईँको असफल हुनुहुन्छ, फेल हुनुहुन्छ तपाईँको चाहिँ। त्यसै तपाईँको 3000 मिटर दौड होइन 12 मिनटसम्म तपाईँको चाहिँ 12 मिनटसम्म हान्नु भयो भने तपाईँको चाहिँ 11 मिनट तपाईँको भनेको 59 11 भनेको 11 मिनट 59 सेकेन्डमा हान्नुभयो भने तपाईँको चाहिँ तपाईँको एक्सिलेन्ट हुन्छ, तपाईँ 20मा 20 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ 12 मिनट टच गरिसक्यो, 12 मिनटभन्दा ढिला हान्नुभयो भने तपाईँको गुड हुन्छ, तपाईँको 15 नम्बर पाउनुहुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ यो 14 मिनट भन्दा अलिकति ढिला हान्नुभयो भने तपाईँको चाहिँ 16 मिनटभित्र हान्नुभयो भने तपाईँको चाहिँ 10 अङ्क प्राप्त गर्नुहुन्छ। 16 मिनटभन्दा ढिला हान्नुभयो भने तपाईँको चाहिँ फेल भइहाल्छ है। त्यस्तै तपाईँको महिलामा पनि तपाईँको चाहिँ यो 3000 मिटर दौड छ, महिला 14 मिनटभित्र महिलाले हानिसक्नुपर्छ। त्यो हान्नुभयो भने तपाईँको एकछिन चाहिँ एकछिन हान्नुभयो भने तपाईँ 20 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ 14 मिनट अलिक ढिला भयो 16 मिनटभित्र हानिसक्नुभयो भने तपाईँले चाहिँ त्यो 15 अङ्क प्राप्त गर्नुहुन्छ। 15 भनेको तपाईँको चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ 18 मिनटमा हान्नुभयो भने तपाईँको चाहिँ 10 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। र 18 मिनटभित्र पनि तपाईँ हान्न सक्नु भएन भने तपाईँको चाहिँ तपाईँ स्वतः तपाईँको चाहिँ के हुनुहुन्छ, असफल भनेको तपाईँको फेल हुनुहुन्छ है त। फेल हुनु तपाईँको अर्को चरणमा जान सक्नुहुन्न, त्यहीँबाट तपाईँको चाहिँ घरतिर फर्किनुपर्छ। त्यस्तो तपाईँको चाहिँ रुखो चढ्ने तपाईँको चाहिँ केही छैन, यो तपाईँको एक्सिलेन्ट गुड होइन पास भन्ने केही पनि छैन। तपाईँको चाहिँ चढ्न सक्नुभयो भने पास हो, नचढ्न सक्नुभयो भने फेल हो त है त। 7 मिटरसम्म रुख चढ्नुपर्छ भनेको 7 मिटरसम्म, 7 मिटर लामो रुख हुन्छ, त्यो मिटरमा तपाईँको रुख चढ्नुपर्छ। तपाईँको चाहिँ 5 अङ्क प्राप्त गर्नुहुन्छ। चढ्नु सक्नुभयो भने 5 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। यदि चढ्न सक्नु भएन भने तपाईँ चाहिँ असफल हुनुहुन्छ होइन। त्यस्तै गरी तपाईँको चाहिँ महिलाको हकमा पनि तपाईँ 5 मिटरसम्म रुख चढ्नुपर्छ, चढ्न सक्नुभयो भने तपाईँ 5 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। यदि चढ्न सक्नु भएन भने तपाईँको चाहिँ असफल भनेको फेल हुनुहुन्छ। त्यस्तै गरी तपाईँ पौडीमा तपाईँको चाहिँ हेर्नुहोस् है 4 पोइन्ट तपाईँको चाहिँ 5 मिटरसम्म तपाईँको दूरी पौडी खेल्ने पौडी तपाईँको चाहिँ पौडी चाहिँ होइन खेली तर्ने भने चाहिँ पौडी खेली तर्नुपर्छ। यदि त्यति तर्नु भयो 4 पोइन्ट तपाईँको चाहिँ 5 मिटर तर्न सक्नुभयो भने तपाईँ 5 अङ्क पास हुनुहुन्छ, पास भयो कि 5 अङ्क आइहाल्छ। यदि तपाईँ यो चाहिँ पौडी खेलेर तपाईँ तर्न सक्नु भएन भने असफल हुनुहुन्छ, तपाईँको चाहिँ तपाईँ त्यहीँबाट पनि फेल हुनुहुन्छ है त। तपाईँको चाहिँ पौडीमा फेल भएपछि तपाईँ स्वतः घर फर्किनु पर्ने हुन्छ। त्यस्तै गरी तपाईँको महिलाको हकमा तपाईँको चाहिँ 3.5 मिटर तपाईँको चाहिँ सम्म दूरी पौडी खेली तर्नुपर्छ होइन, तर्नुपर्छ। तपाईँ डुब्नु भएन होइन, डुब्यो भने तपाईँको असफल हुन्छ। र त्यति तपाईँको चाहिँ त्यति मिटर तपाईँको चाहिँ पौडी खेल्न सक्नु भएन भने तपाईँ असफल हुनुहुन्छ, स्वतः तपाईँ फेल हुनुहुन्छ। यदि भइसकेपछि तपाईँको चाहिँ यो फिजिकल सरस्वती पास गर्नुभयो होइन, फिजिकलमा तपाईँको चाहिँ सम्पूर्ण इभेन्टहरूमा तपाईँको चाहिँ एकदम एक्सिलेन्ट हान्ने, तपाईँको चाहिँ फुल इफोर्टका साथ एक्सिलेन्ट हान्ने प्रयास गर्नु होला। किनभने तपाईँको चाहिँ फिजिकलले तपाईँको चाहिँ डिटरमाइन गर्छ कि तपाईँले तपाईँको चाहिँ वन रक्षक पदको तपाईँको चाहिँ पदमा तपाईँको जागिर खाने नखाने भने तपाईँको चाहिँ हेर्नुहोस् द्वितीय चरणमा तपाईँको चाहिँ हेर्नुहोस् है के के चाहिन्छ, द्वितीय चरणमा लिखित छ होइन, तपाईँको 60वटा क्वेसन आउँछन् भनेर चाहिँ तपाईँको चाहिँ होइन 60वटा क्वेसन कहाँबाट आउँछन् हेर्नुहोस् है। 1 नम्बरमा तपाईँको चाहिँ हेर्नुहोस् है समग्रमा नेपालमा पाइने तथा होइन विशिष्टमा कोशी प्रदेशमा पाइने वन जङ्गल वनस्पति वन्यजन्तुहरूको किसिम र वन प्रजातिहरूको बारेमा जानकारी भनेर तपाईँको त्यहाँ आउँछ। त्यसरी तपाईँको चाहिँ 1 नम्बर यो पढ्नुपर्छ। 2 नम्बरमा तपाईँको चाहिँ समग्रमा नेपालमा पाइने तथा विशिष्टमा कोशी प्रदेशमा पाइने जडीबुटी तथा गैर काष्ठ वन पैदावारहरूको सामान्य परिचय र उपयोगिता भन्ने तपाईँको त्यहाँ तपाईँको दोस्रो नम्बर तपाईँको दोस्रोमा त्यो छ। तेस्रोमा तपाईँको के छ भन्दाखेरि वन जङ्गल संरक्षण तथा वन अपराध नियन्त्रण, वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू छन् तपाईँको चाहिँ। चौथोमा तपाईँको वन विकाससँग तपाईँको चाहिँ सम्बन्धित प्रचार प्रसारका तरिकाहरू, सामग्री तथा तिनको उपयोगिता छ होइन। तपाईँको 5 नम्बर तपाईँको चाहिँ वन तथा वन्यजन्तु जन्य अपराध यस सम्बन्धी लागू हुने कानुनबारे सामान्य जानकारी छ तपाईँको। त्यस्तै तपाईँको 6 नम्बरमा तपाईँको चाहिँ हिरासतमा रहेका तपाईँको चाहिँ अभियुक्तहरूको बारेमा ध्यान दिनुपर्ने कुराहरू छन् होइन। त्यसपछि तपाईँको 7 नम्बर वन मापन, रुख छापान, छपान, कटान, मुछान र घाट गद्दी छ। अनि त्यस्तै तपाईँको चाहिँ 7 नम्बरमा तपाईँको चाहिँ अब 8 नम्बरमा तपाईँको वन पैदावारहरूको तपाईँको चाहिँ ओसार पोसार र टाँचा र सिल छ। त्यसपछि तपाईँको चाहिँ 9 नम्बरमा तपाईँको चाहिँ माउ रुख पहिचान, बिउ सङ्कलन, नर्सरी कार्य, बिरुवा उत्पादन होइन र वृक्षारोपण तपाईँको छ। त्यसपछि तपाईँको चाहिँ 10 नम्बरमा तपाईँको वन संरक्षणमा देखिएका मुख्य समस्याहरू, समस्या तपाईँको चाहिँ समस्या चुनौती, वन डढेलो, चोरी शिकार, अतिक्रमण, चरीचरण होइन। त्यस्तै तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ 11 नम्बर दुर्लभ तपाईँको दुर्लभ तथा प्रतिबन्धित वनस्पति र वन्यजन्तु छ। त्यस्तै तपाईँको चाहिँ 12 नम्बरमा छ तपाईँको चाहिँ वन्यजन्तुहरूको तपाईँको चाहिँ उद्धार नियन्त्रण छ। त्यसपछि 13 नम्बरमा तपाईँको चाहिँ राष्ट्रिय वन होइन, सामुदायिक वन, कबुलिती वन, तपाईँको चाहिँ साझेदारी वन, धार्मिक वन, वन संरक्षण क्षेत्र र निजी वनको विकास सम्बन्धी जानकारी छ। त्यस्तै तपाईँको चाहिँ तपाईँ देख्न सक्नुहुन्छ 14 नम्बरमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गत का निकायहरूको साङ्गठनिक संरचना छ तपाईँको चाहिँ। त्यस्तै तपाईँको चाहिँ 15मा डिभिजन वन कार्यालयहरूको संरचना, कार्य जिम्मेवारी तथा कार्य प्रक्रियाबारे जानकारी। त्यस्तै तपाईँको चाहिँ 16 नम्बर सङ्घीय तथा प्रादेशिक वन ऐन, नियमावली, निर्देशिका र कार्यविधिहरूको नै सामान्य जानकारी सम्बन्धित कुराहरू छ। त्यस्तै गरी तपाईँको चाहिँ 16 नम्बरमा तपाईँको 16 तपाईँको चाहिँ यसमा नमुना प्रश्नहरू छन्। नमुना प्रश्न तपाईँ सरस्वती तपाईँको चाहिँ यो भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ, किनकि तपाईँको चाहिँ कहाँबाट कस्तो प्रकारको प्रश्नहरू इक्जाममा सोधिन्छ भनेर तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यति भन्दा तपाईँको चाहिँ आजको हाम्रो भिडियो यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु, किनकि तपाईँको चाहिँ यो भिडियो तपाईँको चाहिँ तपाईँलाई लेन्दी हुनसक्छ, किन भन्दा तपाईँको चाहिँ यो भिडियो तपाईँको यो नमुना प्रश्नहरू छन् होइन, तपाईँको 20वटा नमुना प्रश्नहरू छन्। यो 20वटा नमुना प्रश्नहरूलाई तपाईँको चाहिँ सरस्वती हेर्नु होला, किनकि यस्तै प्रश्नहरू सोन लोकसेवाले तपाईँको चाहिँ सोधेको पाइन्छ भन्दै तपाईँको चाहिँ हामी आजको यस भिडियोबाट बिदा माग्छौँ। हस्त, धन्यवाद।